प्रभु हाम्रो बिचमा हुनुहुन्छ। भागेर म कहाँ जाउँ, होइन त? प्रभु हाम्रो साथमा
हुनुहुन्छ।
विशेष तपाईँले देखिसक्नु भएको छ माथि, होइन? पढिसक्नु भयो, पढ्दै गर्नुहोस्। प्रभु भोज हामी लिन के पछि हामी लिन्छौँ, त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको त्यो प्रेम, होइन? त्यो प्रेम चाहिँ ठुलो छ। उहाँले चाहिँ संसारलाई सृष्टि गर्नुभयो र आफ्नै स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो। कसको स्वरूपमा? आफ्नै स्वरूपमा चाहिँ तपाईँ र मलाई बनाउनु भयो। त्यही सम्झनामा हामी के समयपछि प्रभु भोज लिन्छौँ। लेखेको छ, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। पहिला के गर्ने अरे? आफैलाई जाँचोस्, म योग्यको छु कि छैन, तब मात्र तपाईँ र मैले लिन सक्छौँ। हामी देख्छौँ प्रस्थानको पुस्तकमा त्यो एउटा घटना छ। सबै इस्राएलीहरू चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ, होइन, भेट्नका लागि, जानका लागि आतुर थियो। त्यो समय फारो राजाले चाहिँ त्यहाँ चाहिँ परमेश्वरको जनलाई चाहिँ जान नदिएको कुरा हामी पाउँछौँ। त्यहाँ धेरै घटनाहरू घटेको छ, धेरै घटनाहरू घटे। अन्तमा बाध्यता भएर चाहिँ उसले जान दिएको छ। कहाँ भन्दाखेरि परमेश्वरको वेदीमा जानको लागि। त्यहाँ हामी देख्छौँ मिश्रमा धेरै छिट्टा छिट्टा त्यहाँका राजा, फारोको राजाको छोरा समेत पनि बाँचेको हामी पाउँदैनौँ, मरेको छ, त्यहाँ मरेको छ। त्यसपछि त्यो एउटा ढोका खोलिएको छ परमेश्वरको वेदीमा जानको लागि। हामी त्यो घटना पाउँछौँ। त्यहाँदेखि हामी यतातिर हामी हेर्छौँ, प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई उद्धार गर्नको लागि। प्रभु के हो त? प्रभु तपाईँ र मैले किन लिन गइरहेको छु? यहाँ पढ भइसकेको छ, पहिले आफूले आफूलाई जाँचोस्, म योग्यको छु कि छुइनँ। कारणवश तपाईँ र मैले लिए तापनि के हुन्छ भन्ने कुरोहरू कति प्रश्नलाई आउँछ, तर तपाईँहरूले जाँच्नुपर्छ, प्रभु येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो, तपाईँ र मलाई किन प्रेम गर्नुभयो? यो त छोटो शब्द छ नि, त्यो त छोटो लेखेको छ नि, हरेक मान्छेले जाँचोस्, हरेक मानिसले जाँचोस्। यो त ठुलो प्रश्न छ, ठुलो प्रश्न। तपाईँ र मलाई त्यो छुटकारा, विशेष त्यो छुटकारा दिनको लागि हामी पाउँछौँ नि। प्रस्थानमा हामी छुटकाराको कुराहरू पाउँछौँ। जब इस्राएलीहरू आए, प्रभुको वेदी छेउमा गए र परमेश्वरलाई प्रशंसा चढाएको कुरा हामी पाउँछौँ। त्यो बिचमा त्यो मरुभूमिमा धेरै गनगनाएको कुरा हामी पाउँछौँ नि। तर परमेश्वरले एउटा बाटो खोलिदिनु भएको थियो, तर पनि मानिसहरू चाहिँ गनगनाएको छन्। 6 लाखभन्दा धेरै मानिसहरू आएको कुराहरू पाउँछौँ। त्यो बिचमा पनि प्रभु येशू ख्रीष्ट निहिराख्नु भएको थियो, बगिराख्नु भएको थियो। तर कतिजना चाहिँ अयोग्य भए र तिनीहरू चाहिँ मरेका हामी पाउँछौँ। तपाईँ र मैले जाँच्नुपर्छ आफूले आफूलाई, म योग्यको छु कि छुइनँ। यो छुटकारा, यो रोटीले हामीले के जनाउँछ? रोटीले तपाईँ र मलाई गर्नुभएको त्यो परमेश्वरको प्रेम झल्काएको छ त्यो रोटी। जब हामी यो रोटी लिन्छौँ नि, हामीले खान्छौँ नि, कि जिउँदो मानिसको हामी मासु खान्छौँ त होइन नि। तर त्यो रोटी प्रभु येशू ख्रीष्टको झल्को आफ्नै स्वरूपमा उहाँले बनाउनु भएको छ नि। हामी उत्पत्तिको पुस्तकमा देख्छौँ, त्यो झल्को चाहिँ तपाईँ र मलाई दिएको छ। त्यो रगत हामी पिउँछौँ। ठान्नुलाई त साँच्चीकै रगत हो प्रियहरू। यो रगत चाहिँ एउटा प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा हातमा किलाको चोट, कोखामा भालाको चोट, शिरमा काँडाको मुकुट, खुट्टामा चोटसँग उहाँ चाहिँ क्रुसमा झुन्डिनु भइरहेको थियो। त्यो समयमा रगत बगिरहेको थियो र रगत सबै सकिएको कुरा हामी पाउँछौँ। र रगत सकेपछि पानी आएको कुरो उहाँको शरीरमा रगत सकेपछि।
छुटकारा, त्यो प्रेम तपाईँ र मैले पाएका छौँ। हामी यो समयमा खडा हुनेछौँ। जयदेव बक्समा भएको छ, खडा हुनुहोस्। जयदेव बक्समा भएको छ, बस्न सक्नुहुन्छ। यो समय हामी प्रार्थना गरौँ, आफूले आफूलाई जाँचौँ, म योग्य छु कि छैन यो वेदी छेउ? गएको हप्ता तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, त्यो मलाई थाहा छैन। यतिखेर आफूले आफूलाई जाँच्नुहोस्। हालेलुया। हामी प्रार्थना गर्नेछौँ। हामी तयारी हौँ यो समयमा यो लिनका लागि प्रभुको सम्झना। कतिजनाले यो रोटीहरू लिए र उनीहरू मरेको हामी पाउँछौँ। खाँदै थिए, पिउँदै थिए, नाच्दै थिए, गाउँदै थिए, तर उनीहरूले आत्मा मरेको कुराहरू पाउँछौँ। यो समयमा जाँच हेरौँ, म योग्यको छु कि छैन। हालेलुया। प्रभु, हामी आउँछौँ यो समय। प्रभु, तपाईँले त्यो खानुभएको कुराको चोट, बगाउनुभएको त्यो रगत, त्यो मेरो निम्ति हो, हामीहरूको निम्ति हो। पिता, हामी यो सम्झना हामी लिन्छौँ, त्यो शक्ति हामी पाउँछौँ, खान्छौँ। रगत, त्यो रोटी तपाईँ सहायता गर्नुभएको होस्। हामीले यसबाट हाम्रो जीवनमा उन्नति, प्रगति र समृद्धि हाम्रो जीवनमा आएको होस्। हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, यो देशमा सबै बिन्ती प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको नाममा।